आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पष्ट खबर। यो बकुलियाको मूल बाटो हो। आदरणीय दर्शकवृन्द, यी बकुलियाको मूल बाटो हो र यो बकुलियाको पुल हो। यहाँ केही गर्नु पर्दैन, अलिकति साइडबाट उखालेर अलिकति कोरिदियो भने त्यो पानी जान सक्छ। तर यहाँका जनप्रतिनिधिहरू के हेरेर बसिरहेछन्? यहाँका जनप्रतिनिधि किन मौन बसिरहेछन्? यहाँ बच्चाहरू विद्यार्थीहरू आउने जाने क्रम हुन्छ, बिहान बिहान दुर्घटना हुने प्रबल सम्भावना देखिएको छ।
नमस्कार, मेरो नाम सुरेन्द्र राजभर हो। के छ, हाम्रो घरको साना साना भाइ बहिनीहरू छन्, यता पढ्न आउँछ बकुलिया स्कुलमा। हेर्नु कति यो दीर्घायुमा गइरहेछ यो पुल, सबै यसमा पानी पानी लागेको छ। हाम्रो नगरको केही ध्यान गइरहेको छैन। वाडा कार्यालयको सबै केटाकेटीहरूको जुत्ता भिज्छ, त्यसैमा गिर्छ, कहीँ मुख फुट्ला, कहीँ बाइक स्लिप हुन्छ, बाइक स्लिप भएपछि यहाँ दुर्घटना हुन्छ। यसको जिम्मेवार को हुन्छ? अब गरिब मान्छे छ, कमाउने खाने, अब उनीहरू यसमा गिर्ला खस्ला, अनि तिनीहरूको चाहिँ केही दुर्घटना हुन्छ भने को त्यसको जिम्मा लिन्छ? मेरो यही अनुरोध छ कि सरकारले ध्यान जाओस्, त्यो वाडा कार्यालयलाई, नगरपालिकालाई। आँखा बन्द गरेर उहाँले बस्नु भएको छ, आँखा खोल्नुहोस्, यसलाई विकास गर्नुहोस्। सबैजनालाई भोट आउँछ, भन्छ यो गर्छु त्यो गर्छु, अनि भोट सिधेपछि केही केही गर्दैन कसैले।